डोजरको आतंक गराउने यो कार्य बन्द गराउनुहोस्। होइन रहेछ भने यही आउने 2 गतेदेखि हामी आन्दोलन त गर्छौँ गर्छौँ, यदि तपाईँहरू ब्याक हुनुहुन्न भने अब हामी प्रतिकारमा पनि जान्छौँ। मेयरजी, तपाईँलाई भन्दैछु यहाँबाट म, यदि तपाईँको गाडी कतै पनि भेट्छ भने यही असाध्य मुद्दामा जुन हिसाबले आउनुभएको छ उहाँहरूले आगो लगाउँदा पनि यो जिम्मेवारी तपाईँहरू आफैले लिनुपर्छ। महानगरको डोजर आउँछ र उहाँको 400, 500, 1000 जना योद्धा आउँछ महानगरका भने तपाईँहरू आफै प्रतिकार गर्नुहोस्। यसको लागि यहीँबाट च्यालेन्ज दिन्छु म।
सम्मानित न्यायालयको आदेश र केन्द्र सरकार प्रदेश सरकारको नीतिको पनि विरुद्ध कानुनलाई नमान्ने खालको जुन खालको अभियान चलाइरहनु भएको छ, न्यायालयको उहाँले अवहेलना गर्नुभएको छ। हामी कबाड व्यवसायीहरू काठमाडौँ महानगरपालिकालाई कर बुझाएर चाहिँ व्यवसाय गरेका व्यवसायी हौँ। काठमाडौँ महानगरपालिका जसले नियम कानुन हामीलाई सिकाउनु पर्ने, आज काठमाडौँ महानगरपालिकालाई हामीले सिकाउनु पर्दा यो कुरा अत्यन्त दुर्भाग्य र दुःखद कुरा रह्यो। 24 करोड रुपियाँ हामीसँग उहाँले स्थानीय कर भनेर लिनुहुन्छ अनि व्यवसायको घर भाडा कर लिनुहुन्छ, विभिन्न करहरू लिनुहुन्छ। कर लिइसकेपछि उहाँ के भन्छ, तपाईँहरू निस्केजा भन्नुहुन्छ। तपाईँहरूको यो दोहोरो चरित्र ठिक भएन। काठमाडौँ महानगरपालिका यो छुट्टै राज्यको रूपमा बसेको राज्य होइन र तपाईँले गरेको गलत निर्णयलाई तपाईँले सच्याउनु भएन भने भोलि यस्तै खालको निर्णयहरू देशभरका अरू स्थानीय निकायले पनि अवलम्बन गर्दै जाने हो भने यो देश, यो मुलुकले ठुलो क्षति बेहोर्नेछ, मुलुकमा भयावह स्थिति सिर्जना हुनेछ भन्ने पनि म यहाँलाई जानकारी दिन चाहन्छु। हाम्रो व्यवसायको मूल मुद्दा भनेको गरी खान देऊ, व्यवस्थित गर। हामी कबाड व्यवसाय भनेको तपाईँको एउटा घरको डस्टबिन हो। डस्टबिनभित्र तपाईँको घरभित्रको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ फोहोर वस्तुहरू राख्ने हो भने त्यो डस्टबिनमा राखेको सामानको व्यवस्थापन हुन्छ।
गृहमन्त्रीज्यू, तपाईँ त युवाको आइकन हो नि त। अहिले युवालाई, युवाको हर युवा 3 करोड नेपालीको युवाको दिलमा बस्नु भएछ। प्रत्येक मान्छेले न्याय दिनुहुन्छ, के हामीलाई न्याय पाउँदैन यो देशमा? तपाईँसँग म भिख माग्न आएको होइन, म आफ्नो अधिकारको कुरा गर्न आएको हो। कमाउने लगौटीवाला, खाम कोटवाला, प्यान्टवाला, सुटवाला मापदण्ड तपाईँ बनाउनुहोस्। टेबलको बट्टामा हामी बसेर तपाईँसँग कुरा गर्न तयार छौँ।
तपाईँका यी 2-4 जना, 5 जना या 500 जना, 1000 जना सेना राखेर दिनदहाडै अरूको जग्गामा व्यवसाय गरिरहेको ठाउँमा, खाना खाइरहेको ठाउँमा दिनदहाडै डोजरको आतंक गराउने यो कार्य बन्द गराउनुहोस्। होइन रहेछ भने यही आउने 2 गतेदेखि हामी आन्दोलन त गर्छौँ गर्छौँ, यदि तपाईँहरू ब्याक हुनुहुन्न भने अब हामी प्रतिकारमा पनि जान्छौँ। मेयरजी, तपाईँलाई भन्दैछु यहाँबाट म। र यहीँबाट तपाईँलाई म बारम्बार हामीले सकेसम्म हामीले पहिलेदेखि कोसिस पनि गरेका हौँ। के कोसिस गऱ्यौँ भने जब तपाईँहरूले 35 दिनको सूचना दिएपछि हामीले बारम्बार तपाईँहरूसँग भेट्ने ताकेता गरेका थियौँ। जस्तो राजु पाण्डेजीसँग हामीले बारम्बार भेट्न खोजे, उहाँबाट प्रक्रिया कबाड हटाएर जानुहोस्, हामीलाई थाहा छैन भन्नुभयो। र मेयरजीको अफिसमा गएर हामीले 12 घन्टा बस्यौँ उहाँसँग भेट्न। उहाँ कहाँको महाराजा हो यो भन्नुहोस् हामीलाई। तपाईँ महाराजा हो भने तपाईँ कानुनलाई मान्नुहुन्न भने हामी तपाईँलाई पनि मान्दैनौँ, यहाँबाट च्यालेन्ज दिन्छु म। र आजको यो दिनको लागि तपाईँलाई म भन्छु, आज हामीले तपाईँलाई first and the last warning पनि हो यो सञ्जय शाहको। फेरि कसैले बोल्न सक्दैन भने छाती खुलाएर यो सञ्जय शाह महानगरको दमनको विरुद्ध प्रतिकार गर्न आएका हौँ। यो तपाईँले बुझ्नुहोला मेयरजी, यहीँबाट भन्न चाहन्छु तपाईँलाई। हाम्रो यही आउने 2 गतेदेखिको आन्दोलन सुरु, कबाड व्यवसायिक तथा लोडर र काठमाडौँ, भक्तपुर, ललितपुरका सबै कबाडहरू बन्द गरेर हाम्रो माइती घर मण्डलामा हामी शान्तिपूर्ण भेला भए त्यहाँ बस्ने हाम्रो योजना रहेको छ। त्यसैले 2 गतेदेखि कसैले पनि आफ्नो कबाड बन्द गरी आफ्नो फेरियाहरूलाई आफैले खाना खुवाए, साइक्लिस्ट पनि घुम्न नदिए, अनिश्चित कालको लागि हामी बन्द गरेर यहीँबाट घोषणा गर्दछौँ। र यही 2 गतेदेखि जति पनि कापी कता कुनै हरेक चिजका लोडरहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुन्नुहोस्, यदि तपाईँको गाडी कतै पनि भेट्छ भने यही असाध्य मुद्दामा जुन हिसाबले आउनुभएको छ उहाँहरूले आगो लगाउँदा पनि यो जिम्मेवारी तपाईँहरू आफैले लिनुपर्छ। र तपाईँहरूलाई म यो यहाँबाट के भन्न चाहन्छु भने यो देश हाम्रो पनि हो मेयरजी, यो हामी पनि नेपाली हौँ। र कति बालेनका समर्थकहरूले चाहनुहुन्छ होला कि बालेनको विरुद्ध किन बोल्यो। ए महाराज, तपाईँहरू समर्थ हुनुहुन्छ भने हामी के हो? तपाईँभन्दा अगाडि त समर्थ हामी मन खोलेर कि मधेसको युवा आयो, ल यत्रो काठमाडौँमा जितेर मेयर बन्नुभयो। पहिले काठमाडौँवासीलाई म सबैभन्दा अगाडि नमस्कार गर्दछु है, किनभने यहाँसम्म पुर्याउने भने मेयरजीलाई काठमाडौँवासीले हो। र आज मेयरजी तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँका भित्र केही पुँजीवाद छिरेका छन् यो महानगरमा र लाखौँलाई बेरोजगार गर्ने तपाईँलाई अधिकार कसैले दिएको छैन, किनभने हामी पनि यही नेपालको हौँ र यही देशको हामी पनि युवा हौँ। र त्यस्तै परिआयो भने यो 1 लाखको लागि सञ्जय शाहले आफ्नो ज्यान पनि फाल्न तयार छन्। ल मिडिया समुदाय, हाम्रो पुलिस प्रशासन, जति पनि कबाड व्यवसायको र फेरिया हाम्रो साइक्लिस्ट गर्नेहरूलाई र मेयरजी अबदेखि तपाईँले यो डोजर आतङ्क रोक्दैन भने जहाँ कबाडमा यदि कसैले महानगरको डोजर आउँछ र उहाँको 400, 500, 1000 जना योद्धा आउँछ महानगरका भने तपाईँहरू आफै प्रतिकार गर्नुहोस्। यसको लागि यहीँबाट च्यालेन्ज दिन्छु म। र कोही पनि हट्नु पर्दैन, किनभने अब रोजीरोटीको सवाल पनि होइन, हामी पनि यही देशको नागरिक हौँ र हाम्रो रोजीरोटी हामी यहीँ गर्छौँ। हामी विदेशमा जान चाहन्नौँ, हामी विदेशमा जान चाहँदैनौँ, आफ्नो रोजीरोटी यहीँ गर्छौँ। त्यसैले म तपाईँहरूलाई बारम्बार भन्दछु, हामीलाई रोजीरोटीको प्रक्रिया ल तपाईँलाई त्यस्तो लाग्छ भने हामीसँग बसेर वार्ता गर्नुहोस्, तपाईँको योजना के छ वार्ता गर्नुहोस्, तपाईँको योजना सही लाग्छ भने म आफै हट्छु, होइन रहेछ भने त्यो दिनदहाडै आतङ्क मचाउने तपाईँको कार्य बन्द गर्नुहोस् होला, यहीबाट भन्न चाहन्छु तपाईँलाई।
काठमाडौँ महानगरपालिकाले नेपालको संविधान, सम्मानित न्यायालयको आदेश र केन्द्र सरकार प्रदेश सरकारको नीतिको पनि विरुद्ध कानुनलाई नमान्ने खालको जुन खालको अभियान चलाइरहनु भएको छ। हामी व्यवसायलाई व्यवसाय गर्न पाउने अधिकार संविधानले सुरक्षित गरेको अधिकार हो, यो हाम्रो मौलिक अधिकार हो। संविधानले दिएको अधिकारलाई उहाँहरूले वञ्चित गर्न खोज्नु भएको छ, न्यायालयको उहाँले अवहेलना गर्नुभएको छ र तीन तहको सरकारमध्ये केन्द्र सरकार र प्रदेश सरकारको नीतिलाई उहाँले मान्न खोज्नु भएको छैन। उहाँले स्थानीय सरकार भनेको हामी मात्रै हौँ, हामीले गरेको निर्णय नै सर्वमान्य हुनुपर्छ भन्ने खालको जुन खालको उहाँहरूको अभियान छ, त्यो अभियानप्रति घोर आपत्ति जनाउँदै उहाँको यो अभियानलाई हामीले चाहिँ भर्सना गर्दै हामीले यसको विरुद्धमा चाहिँ हामी सङ्गठित भएर अगाडि बढिरहेका छौँ। हामी कवाड व्यवसायीहरू काठमाडौँ महानगरपालिकालाई कर बुझाएर चाहिँ व्यवसाय गरेका व्यवसायी हौँ। हामीले यो कुराहरू उहाँलाई चाहिँ पटक पटक भेटघाट गरेर समाधान गरौँ, समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो विषयमा छलफल गरौँ, नीति बनाऊँ, यसको लागि मापदण्ड बनाऊँ र यसलाई व्यवस्थित गरौँ भनेर हामीले चाहिँ आवाज उठाइ पटक पटक उहाँहरूसँग चाहिँ हामीले निवेदन गरेर चाहिँ भेटघाट गर्न जान खोज्दा पनि उहाँहरूले हामीलाई व्यवस्था गर्दै, उहाँहरूले हामीले हाम्रा मागहरूलाई चाहिँ उहाँले चाहिँ व्यवस्था गर्दै हाम्रो विरुद्धमा जुन खालको उहाँहरूले चाहिँ अभियान चलाउनु भएको छ, यो वास्तवमै आपराधिक एउटा गतिविधि हो। उहाँहरूले गरेको जुन गतिविधि भनेको अराजक हो, यसलाई चाहिँ हामीले रोक्नुपर्छ र त्यसको लागि हर किसिमको चाहिँ हामीले चाहिँ आन्दोलन गर्नु परे पनि त्यसको लागि चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ हामी आज यो कार्यक्रम गर्दै यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। काठमाडौँ महानगरपालिका जसले नियम कानुन हामीलाई सिकाउनु पर्ने, आज काठमाडौँ महानगरपालिकालाई हामीले सिकाउनु पर्दा यो कुरा अत्यन्त दुर्भाग्य र दुःखद कुरा रह्यो। काठमाडौँ महानगरपालिका जसले नेपालको संविधान, नेपालको न्यायालयलाई चाहिँ विरुद्ध उहाँले जुन खालको चाहिँ अभियान चलाइरहनु भएको छ, त्यो आफैमा एउटा अपराधिक घटना हो, आफैमा अपराधिक गतिविधि हो। त्यसको लागि उहाँहरू सचिनुपर्छ र उहाँले तत्काल यसलाई बन्द गर्नुपर्छ भनी हाम्रो ठम्याइ छ। हामी व्यवसायीहरू तपाईँको उहाँहरूलाई काठमाडौँ महानगरपालिका 24 करोड रुपियाँ उहाँले हामीसँग कर लिनुहुन्छ, 24 करोड रुपियाँ हामीसँग उहाँले स्थानीय कर भनेर लिनुहुन्छ अनि व्यवसायको घर भाडा कर लिनुहुन्छ, विभिन्न करहरू लिनुहुन्छ। कर लिइसकेपछि उहाँ के भन्छ, तपाईँहरू निस्केजा भन्नुहुन्छ, तपाईँहरूको यो दोहोरो चरित्र ठिक भएन भनेर काठमाडौँ महानगरपालिकाका सुरक्षा प्रमुखसँग मैले भेटघाट गरेँ, वार्ता गरेँ। मैले उहाँलाई तपाईँहरूले न्यायालयलाई नमान्ने, न्यायालयको आदेशलाई नमान्ने, संविधानलाई नमान्ने भन्दा उहाँले के भन्छ, सबभन्दा ठुलो यहाँको जनता हो, हामी कसैको कुरा मान्दैनौँ, टेर्दैनौँ, हामी हाम्रो हिसाबले चल्छौँ भनेर भन्नुहुन्छ। काठमाडौँ महानगरपालिका यो छुट्टै राज्यको रूपमा बसेको राज्य होइन र तपाईँले गरेको गलत निर्णयलाई तपाईँले सच्याउनु भएन भने भोलि यस्तै खालको निर्णयहरू देशभरका अरू स्थानीय निकायले पनि अवलम्बन गर्दै जाने हो भने यो देश, यो मुलुकले ठुलो क्षति बेहोर्नेछ, मुलुकमा भयावह स्थिति सिर्जना हुनेछ भन्ने पनि म यहाँलाई जानकारी दिन चाहन्छु। हामीले लाखौँको रोजगारी भएको यो व्यवसायलाई सुरक्षित गरौँ, व्यवस्थित गरौँ भनेर तपाईँहरूलाई माग राख्यौँ। हामीसँग उहाँले जुन खालको दमन गर्नुभएको छ, किन गर्यो भने चाहिँ हामीले चाहिँ यसो खोज्दा उहाँहरूको कुरा के रहेछ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले अहिले कर नै हामीले 24 करोड उठाइरहेछौँ। यदि यो काठमाडौँ महानगरपालिकाभित्रको सबै कबाड वस्तुहरूलाई चाहिँ हामीले नियन्त्रण गरेर यो वस्तुहरू निःशुल्क रूपमा यहाँको स्थानीय जनतासँग हामीले निःशुल्क रूपमा लिएर चाहिँ हामीले बेच्ने हो भने त यो त अरबौँ अरबको चाहिँ राजस्व हुन्छ, अरबौँ अरबको पैसा हुन्छ भन्ने खालको जुन नियत बनाउनु भएको छ, जसको लागि उहाँहरूले तपाईँको केही समूहले दिएको सुझावमा यो अरबौँको लाभको लागि चाहिँ उहाँले गर्नुभएको भन्ने कुरा नि म यहाँलाई जानकारी दिन चाहन्छु। हाम्रो व्यवसायभित्र उहाँहरूले चाहिँ यदि दमन गर्न आउनुहुन्छ भने हामी प्रतिकार गरेर जाने भन्ने कुरा पनि उहाँलाई चाहिँ सन्देश हामीले दिनुको लागि पनि हामीले यो कार्यक्रम चाहिँ यहाँ उपस्थित भएका छौँ। हाम्रो व्यवसायको मूल मुद्दा भनेको गरी खान देऊ, व्यवस्थित गर। हामी कवाड व्यवसाय भनेको तपाईँको एउटा घरको डस्टबिन हो। डस्टबिनभित्र तपाईँको घरभित्रको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ फोहोर वस्तुहरू राख्ने हो भने त्यो डस्टबिनमा राखेको सामानको व्यवस्थापन हुन्छ। डस्टबिन यदि तपाईँले हटाइदिनु भयो भने घरभित्रै यसको फोहोरको चाहिँ अस्तव्यस्त भएर यसले तपाईँको अर्को क्षतिको चाहिँ सिर्जना गर्छ भन्ने कुरा म जानकारी दिन चाहन्छु। र हाम्रो विशेष गरेर यो आजको यो पत्रकार सम्मेलन मार्फत हामीले काठमाडौँ महानगरपालिकाले एउटा सन्देश दिन गएका छौँ, तपाईँहरूको ज्यादती विरुद्ध हामी सङ्गठित भएर अब सशक्त ढङ्गले चाहिँ हामी आन्दोलन गर्छौँ। आउने असार 1 गतेदेखि हामी कडाभन्दा कडा चाहिँ आफ्नो आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै तपाईँहरूको चाहिँ यो अनियमित, यो गैरकानुनी, यो अराजकको चाहिँ तपाईँको निर्णय, अराजक तरिकाको चाहिँ जुन निर्णय विरुद्ध नेपाल सरकारको चाहिँ सम्मानित अदालतको आदेश विरुद्ध गरेको तपाईँहरूको निर्णय विरुद्ध चाहिँ हामी अब सङ्घर्ष गर्दैछौँ, सशक्त ढङ्गले अगाडि बढ्दैछौँ भन्ने म जानकारी दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकालाई म यो पनि जानकारी दिन चाहन्छु, काठमाडौँ उपत्यकाभित्र अरू विभिन्न नगरपालिकाहरू छन्। ललितपुरमा तपाईँको हेर्नुहुन्छ भने चिरीबाबु महर्जनजी हुनुहुन्छ, उहाँले कवाड व्यवसाय व्यवस्थित गर्दै 10 करोडभन्दा बढीको चाहिँ राजस्व सङ्कलन गर्नुभएको छ। अनि भक्तपुरले पनि तपाईँको व्यवस्थापन गर्नुभएको छ। तपाईँ एक्लैलाई मात्रै हामी व्यवसायमाथि चाहिँ किन चाहिँ तपाईँको हाम्रो व्यवसायमा समस्या आयो, तपाईँलाई मात्रै हाम्रो समस्या किन भन्दा तपाईँ मधेसी समुदायभित्रबाट आउनुभएको एउटा हाम्रो चाहिँ मेयर साहब हुनुहुन्छ, तपाईँलाई कबाडको चाहिँ राम्रो चाहिँ व्यवसाय जानकारी भएर यो व्यवसाय सबै समुदायलाई हटाएर एक्लै गर्नु खोज्नु भएको भन्ने कुरा हाम्रो ठम्प्यायो। त्यो कारणले तपाईँले यस्तो काम नगर्न तपाईँलाई म सचेत गराउँदै सम्पूर्ण व्यवसायलाई चाहिँ तपाईँले चाहिँ एउटा व्यवसाय गरी खान दिने मौका दिनुहुन म आग्रह गर्दै चाँडोभन्दा चाँडो तपाईँहरूले हामीलाई व्यवस्थापन गर्नुहोस्। हामी तपाईँले बनाएको मापदण्डमा बसेर हामी व्यवसाय गर्न तयार छौँ।
हामी आफ्नो समस्या लिएर प्रधानमन्त्रीज्यू कहाँ पनि पुगे। उहाँले के भन्नुभयो भनेको कानुन र तपाईँसँग छ, म तपाईँको सपोर्टमा छु, तर बोल्न भ्याउनु भएन, किन उहाँको पार्टीको भोट गर्छ भनेर। हामी गृहमन्त्रीजी कहाँ पनि पुगे, उहाँले बोल्नु भएन, म हेर्दैछु, मिलाउँदैछु, कुरा गर्दैछु, तर बोल्नु भएन, किनकि उहाँको पार्टीको भोट गर्छ भनेर। के मेयर साहेबज्यू, यो देशमा कानुनको राज्य छ कि छैन? तपाईँले के लागेछ, तपाईँसँगै मात्रै डोजर छ र? तपाईँले पनि मात्रै लुट्न सकिन्छ र? हामीसँग डोजर हुन सक्छ कि सक्दैन व्यापारी साथीहरू? तपाईँ कानुनको राज मान्ने कि नमान्ने? तपाईँले कुनै चिज नमान्दाखेरि हामी के गर्यो भनेको अदालत गए, उच्च अदालत गएर त्यहाँबाट हामी निवेदन गर्दाखेरि के भयो भनेको कबाडी व्यवसायी नहटाउनुहोस् भनेर भयो। कबाडी व्यवसायी नहटाउनुहोस् भन्नुभयो मेयर साहेब। तपाईँलाई थाहा छ कि छैन कि तपाईँ धृतराष्ट्र बनेर बस्नु भएछ? तपाईँ धृतराष्ट्र बन्नु खोज्नु भएको हो? एकैजनाको कुरा मान्नुहुन्छ राजु पाण्डेको? कि कानुनको यो राज्य छ, अदालतको स्टे अर्डर छन्, उहाँहरूसँग बसौ भन्नुहुन्छ कि के गर्नुहुन्छ? यो तपाईँको हातमा छ। अब तपाईँ नबस्ने हो, हाम्रो समस्या सोल्भ नगर्ने हो भने यसको परिणाम महाभारतको जस्तो युद्ध हुन्छ यो काठमाडौँ सहरमा। अब रह्यो कुरा तपाईँको अदालतको निर्णय नमान्ने हो, तपाईँ अब नगर्ने हो भने यो अदालतको कपी लिएर हामी कहाँ गयो? प्रधानमन्त्रीजी कहाँ गयो।
प्रधानमन्त्रीजीले के भन्नुभयो भनेको यो अदालतको कार्यान्वयन गराउने मेरो जिम्मा हो। प्रधानमन्त्रीजी, तपाईँले बलुवाटारको भित्रै बोल्नुहुन्छ कि आम पब्लिकलाई भन्नुहुन्छ र कानुनलाई भन्नुहुन्छ? तपाईँ पुलिसलाई आदेश दिनुहुन्छ कि अदालतले दिएको स्टे अर्डरलाई कार्यान्वयन गराउनुहोस्। अब ढिलो भयो, अब तपाईँ नबोल्ने हो भने अब आउँदो असार 2 गतेदेखि माइतीघर मण्डलामा महाभारत सुरु हुनेवाला छ। त्यो पछि तपाईँ नभन्नुहोला कि तपाईँहरू केही न कानुन उपचार खोजिकन सिधै जानुभयो अरे। म गृहमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, अब के भन्नु तपाईँलाई, अस्ति त भेटेकै हो भर्खर, तपाईँले भन्नुभयो कि म यसलाई तुरन्तै तुरन्तै गएर सचिवज्यूलाई भेटेर यसलाई कुनै न कुनै निकास निकाल्छु। गृहमन्त्रीज्यू, तपाईँ त युवाको आइकन हो नि त। अहिले युवाको हर युवा 3 करोड नेपालीको युवाको दिलमा बस्नु भएछ। प्रत्येक मान्छेले न्याय दिनुहुन्छ, के हामीलाई न्याय पाउँदैन यो देशमा? यो अदालतले दिएको स्टे अर्डर कार्यान्वयन हुँदैन, किन हुँदैन? के यो मधेसीले ल्याएको नहुने हो र? यो मधेसी समुदायले स्टे अर्डर ल्याएको भएर नहुने हो र कार्यान्वयन? कि भनिदिनुहोस्। यो देशमा हामी शरणार्थी बन्नुपर्ने हो र? यो देशमा त हामी धेरै पुरानो थाहा छैन, 62-63 को आन्दोलनमा मधेसी समुदायको बलिदान त थाहा होला नि तपाईँलाई। मधेस आन्दोलन भयो मधेसमा, त्यसको बलिदान पनि थाहा होला। शहीद मात्रै घोषणा गर्नुहुन्छ, फेरि शहीद गर्ने घोषणा गर्ने तपाईँको विचार छ क्या हो कि हाम्रो माग पुरा हुन्छ? हामी यतिकै माग पुरा मागेको होइन। हामी मेयर साहबले भन्न चाहन्छु, तपाईँसँग म भिख माग्न आएको होइन, म आफ्नो अधिकारको कुरा गर्न आएको हो। नेपाल सरकारमा वैधानिक कानुन बमोजिम दर्ता भएको छ। कानुन बमोजिम दर्ता भएर आफ्नो पेसा व्यवसाय गर्दै आएको छ। तपाईँले लगाउनु भएको 3 थरीको ट्याक्स तिरिरहेछ। 24 करोडमा तपाईँ कवारी कर टिका लगाउनुहुन्छ। प्रत्येक पेपर छ साथीहरूलाई म दिन्छु, पत्रकार मित्रलाई। प्रत्येक गाडीबाट तपाईँले कर उठाउनुहुन्छ। हाम्रो एउटा मधेसमा भनाइ छ, कमाउने लङ्गौटी वाला, खाम कोट वाला, प्यान्ट वाला, सुट वाला। हाम्रो करको पैसाले तपाईँ कोट लगाएर चिलो गाडीमा हिँड्ने, हामी चाहिँ फोहोरी र कबारी मधेसिया धोती हुने। म सर्लाहीको केटा जब इन्डियन बिहारी धोती हो भने तपाईँ र मेरो घर 20 किलोमिटर पनि छैन, म तरीको एकै डाँडामा तपाईँ कसरी नेपाली हुनुभयो? सबभन्दा राम्रो त काठमाडौँको समुदायलाई दिलबाट धन्यवाद दिनुपर्छ कि मधेसको युवालाई काठमाडौँमा ल्याएर मेयर बनाइदियो। तपाईँहरूलाई सैल्युट छ, तपाईँ काठमाडौँवासीलाई सैल्युट छ। हाम्रो एउटा देशमा ठुलो खारल थियो मधेसी र पहाडीको, तपाईँले पुर्दिनु भयो, तपाईँले त दरिया दिल ठुलो बनाइदिनु भयो। हामी पनि दिल ठुलो बनाएर यो काठमाडौँ महानगरलाई स्मार्ट सिटी बन्छ कि भोलि हाम्रो देश स्विजरल्यान्ड हुन्छ कि भनेर हामी पनि कर तिरिरहेको छौँ। तपाईँले लगाउनु भएको 24 करोड मात्रै तिरेको छैन। यो देशलाई कबारी व्यवसायीले अर्ब रुपियाँ महिना ट्याक्स तिरिन्छ। यो प्रमाण छ यहाँ। तपाईँहरूलाई पत्रकारको साथीहरू मसँग भेट्नुहोस्, एकजनाले तिर्ने भनेको 14देखि 15 लाख 20 लाख रुपियाँ पर महिना कबारी कर हो। तपाईँले हामीलाई के शरणार्थी बुझ्नुभएको मेयर साहेब? हामी यो देशको ट्याक्स पे मान्छे हो। हामीले तिरेको ट्याक्सले तपाईँहरूको कोट प्यान्ट लगाएर हिँड्नु भएछ। याद गर्नुहोला, याद गर्नुहोला मेयर साहेब, तपाईँले फोहोर भन्नुहुन्छ, यो फोहोर सोहोर हाम्रो होइन। फोहोर तपाईँ आफ्नो उठाउनु आफ्नै लानुहोस्, कोही मतलबको कुरा छैन। हामी कबारी सामान भनेको रिसाइकल युज हुने सामान हो। तपाईँले यो घरमा बस्नु भएछ रिपोर्टर्स क्लबमा, भोलि यो रिपोर्टर्स क्लबलाई नयाँ बनाउने हो भने भत्काउनु पर्यो कि परेन? यो कवारी व्यवसायले किनिन्छ, यसबाट इँटा निस्किन्छ, इँटा बेचिन्छ, फलाम निस्किन्छ, फलाम बेचिन्छ। यो सब फलाम भनेको उद्योगमा जाने हो, गलाएर पग्लाएर तपाईँलाई रियुज गरेर नयाँ सामान बनेर तपाईँहरूलाई आउँछ। यो तपाईँको रिसाइक्लिङ नहुने हो भने देशलाई के क्षति पुग्छ र आम पब्लिकलाई कति महँगाइको मारमा पर्नुहुन्छ तपाईँलाई थाहा छ? इक्जाम्पल 50 रुपियाँ किलो अहिले फलाम छ, रड 100 रुपियाँ किलो छ। यो हामीले रिसाइकल सामान फलाम पुरानो नदिने हो भने यो रड छर भनेको 150 रुपियाँ किलो पुग्छ। कसरी पुग्छ भने इन्डियाबाट ल्याउनु पर्ने हुन्छ, इम्पोर्ट गर्नुपर्छ। इन्डियाबाट इम्पोर्ट गर्दाखेरि पारी नि 100 रुपियाँ किलोभन्दा माथि जान्छ। र त्यति मात्रै हुँदैन, हाम्रो देशको डलर जान्छ विदेशमा। हाम्रो देशको डलर विदेशमा जानु भनेको हाम्रो देशको अर्थतन्त्र नै ध्वस्त हुने हो। तपाईँलाई थाहा होला नि, हाम्रो अर्थमन्त्रीजीले दिनको दिन रुइरहेको हुन्छ के हाम्रो देशमा व्यापार घाटा बढ्यो। अर्थमन्त्रीजी, कवाड व्यवसायी नहुने हो भने तपाईँको व्यापार घाटा डबल हुने हो। तपाईँले भन्नुहुन्छ कि कवाड व्यवसायीले फोहोर भयो अथवा हाम्रो मापदण्ड मिलेन। तपाईँले काठमाडौँ व्यवसायी काठमाडौँलाई स्मार्ट सिटी बनाउने हो भने कवाडीहरू पनि स्मार्ट बन्न खोजिरहेछ। हामी बन्छौँ स्मार्ट, कुनै ठुलो कुरा यसमा रहेन। यो कुरा तपाईँ ध्यान दिनुहोला। मापदण्ड तपाईँ बनाउनुहोस्, टेबलको बर्तामा हामी बसेर तपाईँसँग कुरा गर्न तयार छौँ। तपाईँले अझै डोजर चलाउँदै जाँदै हो भने तपाईँले मानहानीको मुद्दा पनि हामी गर्न तयार छौँ। याद गर्नुहोला, हाम्रो कवाड व्यवसायमाथि जाने हो भने अब तपाईँले मानहानी पनि मुद्दा गर्न सक्छ। हिजो अस्ति एउटा मानहानी मुद्दा भयो कहाँ? बुढानीलकण्ठ नगरपालिकामा, त्यहाँको मेयरलाई 1 महिना सजाय भएको छ। याद गर्नुहोला, कानुनभन्दा कोही माथि छैन, हामी पनि छैन, तपाईँ पनि छैन। यो हामी कुनै फ्रीमा लिएको सामान पनि होइन, बिना ट्याक्स तिरेर बसेको पनि होइन। देशलाई आर्थिक समृद्धि गर्नलाई ट्याक्स तिरेर अरबौं अरबौं रुपियाँ सरकारलाई जम्मा पार्दैछौँ हामी। यो देश विकास गर्ने हाम्रो पनि भिजन हो। तपाईँले मात्रै फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, तपाईँ एउटा फेसबुकमा आज स्ट्याटस लेख्नु मेयर साहेब, तपाईँ सर्लाहीको मान्छे र मोतरीको मान्छे, इन्डियन हो कि नेपाली हो कि मधेसी हो कि धोती हो कि कबाडी को हो? अब 3-4 दिनभित्र हाम्रो मेयर साहेबले केही निकास दिनु भएन भने आउँदो असार 2 गतेदेखि कन्टिन्यू 11 बजेदेखि हामी धरना प्रदर्शन माइतीघर मण्डलामा गर्दै।